हरिमाया पुन आशारूपा म्याडमलाई सादर विनम्रतापूर्वक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै आजको कार्यक्रमलाई भव्य रूपमा सफल बनाइदिनको लागि अत्यन्तै व्यस्त समयका बावजुद पनि विद्यालयको प्राङ्गणमा उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथि जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय दिनेश केसीज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका बेनी नगरपालिका शिक्षा शाखाका प्रमुख आदरणीय कमल ढकालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक विनम्रतापूर्वक म अनुरोध गर्दछु। त्यसै गरी जिल्ला प्रहरी कार्यालय म्याग्दीका ट्राफिक प्रहरी प्रमुख प्रहरी वरिष्ठ नायब निरीक्षक आदरणीय राजकुमार केसीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। वेस्टपेन एजुकेसन फाउन्डेसन म्याग्दी प्रालीका संस्थापक निर्देशक आदरणीय हरिकृष्ण श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म वेस्टपेन एजुकेसन फाउन्डेसन म्याग्दी प्रालीका संस्थापक निर्देशक आदरणीय कृष्ण प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म वेस्टपेन एजुकेसन फाउन्डेसन म्याग्दी अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म शिक्षक अभिभावक सङ्घका सल्लाहकार आदरणीय तारा प्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक सङ्घका सल्लाहकार श्री गणनाथ पौडेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा शिक्षक अभिभावक सङ्घका सल्लाहकार अरविन्द श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा शिक्षक अभिभावक सङ्घका सल्लाहकार श्री बिना छन्त्यालज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु भने शिक्षक अभिभावक सङ्घका सल्लाहकार श्री विष्णु कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो जिम्मेवारी सहित आफ्नो स्थानमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दै म आसन ग्रहणको क्रमलाई निरन्तरता दिइरहने प्रतिबद्धता व्यक्त गर्दछु। कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई आफ्ना शब्दद्वारा स्वागत गरिदिनका लागि विद्यालयका प्रिन्सिपल आदरणीय डिबी दाहाल सरलाई स्वागत मन्तव्यका लागि म स्टेजमा आमन्त्रण गर्दछु।
Honorable Chairman, Mr. Ejana Shakya, esteemed Chief Guest, President of the Sports Council of Myagdi District, Mr. Dinesh KC, distinguished members of the Board of Directors, Mr. Sudarshan Kumar Shrestha, Mr. Subhash Shrestha, Mr. Harikrishna Shrestha, Mr. Krishna Prasad Shrestha, Madam Tulsi Shrestha, Mr. Subhash Shrestha, West Education Foundation Myagdi Private Limited, respected PTA Chairman, Madam Vishnu Roka, dedicated PTA members, guardians, principals, head of different institutions, dynamic vice principals, schools and colleges, teachers, journalists, and district police officers, education officer of Myagdi Municipality, and my dear students and staff, hearty welcome to you all in this beautiful occasion. Department of West Bank. A special welcome to the PTA chairman and the PTA members and all the guardians who have actively participated and supported our students throughout the week. Your involvement is crucial in motivating our young athletes to strive for excellence. To our dedicated teachers, thank you for your tireless efforts in coaching and inspiring our students to push their limits and discover their potential. And most importantly, I would like to welcome to our spirited students who have truly shown this way. Your hard work, vigilance, flexibility, and sportsmanship have been a source of pride to all of us, whether in sports, academics, or life. Thank you all for being a part of this memorable event. Here's too many more years of sporting excellence and community spirit, dear students and teachers, administrative and non-teaching staff. As you approach the joyous celebration of Dashain, Tihar, Chhath Parva, Nepal Sambat 1145, I would like to extend my heartfelt wishes to each of you. May this festival bring you abundant happiness, prosperity, and a sense of togetherness with family and friends. In school, let's come back with renewed energy and excitement to make this
principal आदरणीय डिबी दाहाल सरप्रति हार्दिक कृतज्ञता सहित आभार प्रकट गर्न चाहन्छु। म आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहन्छु। शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय विष्णु रोका मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि।
म म्याग्दे जेसिसका अध्यक्ष आदरणीय दिनेश बानियाज्यूलाई अतिथि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आसनको क्रमलाई निरन्तरता दिइ नै रहनेछु। मार्च पास्टको क्रमलाई अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। मार्च पास्टमा स्कुल अनरी क्याप्टेन, भाइस अनरी क्याप्टेन, क्रमशः national flag, school captain Olympic flag, vice captain yellow house, red house, green house.
Go! On the left, ready for the last time. Go! March!
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगत भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
विद्यार्थीहरूद्वारा स्कुल भाइस क्याप्टेनले मसाल प्रज्वलन सँगसँगै मसाल लिएर दौड्दै हुनुहुन्छ। म यसै बीचमा आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु शिक्षक अभिभावक सङ्घका सदस्य लालबहादुर कार्कीज्यूलाई। हार्दिक अनुरोध गर्छु। उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ताली बजाएर मसाल उहाँहरूले स्कुल क्याप्टेन र भाइस क्याप्टेनले रेड हाउसका क्याप्टेन र भाइस क्याप्टेनलाई मसाल प्रदान गर्नुभएको छ भने रेड हाउसका क्याप्टेन र भाइस क्याप्टेनले अब यति बेला फेरि येल्लो हाउस अनरी क्याप्टेन मार्फत अनरी यति बेला ब्लू हाउसलाई प्रदान गर्ने ब्लू हाउसले मसाल बोकेर अब अमेरिकन बोयाले अब यो मसाललाई पुरै एकपटक परिक्रमा गर्दै स्कुल अनरी क्याप्टेन बोयाले मसाल दीप लिएर मसाल प्रज्वलन सँगसँगै अब दीप प्रज्वलन हुनेछ र दीप प्रज्वलन सँगसँगै वेस्ट पोइन्ट विद्यालयद्वारा आयोजित खेलकुद सप्ताहको औपचारिक रूपमा भव्य उद्घाटन भएको म यहाँहरूलाई हार्दिक घोषणा गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दछौँ। स्वागत गीतको लागि म कार्यक्रममा असोज 10 गतेबाट शुभारम्भ भएको यो खेल।
शुभचिन्तकज्यूहरू, न्यू वेस्ट आवासीय महाविद्यालयका प्रिन्सिपलज्यू श्री देवी दाहालज्यू, भाइस प्रिन्सिपल ब्रो कृष्ण जीजी र सरोज लगानीज्यू, सम्पूर्ण तह संयोजकज्यूहरू, सम्पूर्ण शिक्षक मित्रहरू, शिक्षक तथा शिक्षिका मित्रहरू र यस बृहत खेलकुदमा सहभागी सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र सम्पूर्ण दर्शक भई उभिनुभएका बाबु नानीहरू सम्पूर्णलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक फेस्टिभल भनेर हामीले बृहत खेलकुद सप्ताह भनेर न्यु वेस्ट विगत धेरै वर्षदेखि गर्दै आएको र यस वर्ष पनि गत 10 गतेदेखि हामीले सुचारू गर्दै आएका छौँ। र यस खेलमा बृहत खेलकुद सप्ताहमा हामीले सकेसम्म बाबु नानीहरूलाई समावेश गर्ने कोसिस गरेका छौँ। धेरैभन्दा धेरै बाबु नानीहरू केही न केही खेलहरूमा उहाँहरू समावेश हुनुभएको छ। र अहिलेको जल्दो बल्दो एउटा समस्या भनेको हाम्रो अभिभावकहरूले मनन गर्नुभएको छ होला, यो मोबाइल गेम, कोठाभित्र बसेर बेडमा लडेर सुतेर सोफामा बसेर चाहिँ दिनभरि रातभरि बच्चाहरू चाहिँ मोबाइलमा लत भई बसिसकेको छ र मोबाइलमा व्यस्त हुने गरेको छ, जसको कारणले गर्दा उनीहरूको शारीरिक विकासमा एउटा ठुलो चाहिँ असर परिरहेको छ। त्यो मोबाइल खेल गेमलाई पनि हामीले कम गर्नुको लागि उनीहरूको शारीरिक खेलकुद विकास होस्, शारीरिक खेलकुद विकास गर्दै उनीहरूको एउटा मानसिक र शारीरिक तन्दुरुस्तीको लागि पनि हामीले यो खेलकुद आयोजना गर्ने गरेको छौँ। र त्यो जुन अहिले बच्चाहरू एउटा मोबाइलमा एडिक्सन भइसकेको छ, लत बसिसकेको छ, त्यो लतबाट पनि मुक्त होस् भन्ने हाम्रो एउटा मूल उद्देश्य हो। र त्यो उद्देश्यलाई हामीले पार गर्नको लागि हामीले विभिन्न खालके खेलहरू हामीले आयोजना गरेका छौँ। र यस खेलमा हामीले लगभग 800 जना विद्यार्थीहरू, भाइ बहिनीहरू, नानी। त्यस्तै गरेर आज बिहान मात्रै हामीले आज बिहान 7 बजे 1500 मिटरका दौड हामीले डम्पिङ साइटबाट स्कुल प्राङ्गणसम्म सम्पन्न गरिसकेका छौँ। र हामीले यस साल हामीले 3000 metre boys and girls, 1500 metre boys and girls, त्यस्तै गरेर र 4 इन्टु 100 मिटर रिले रेसहरू पनि समावेश गरेका छौँ। सरी, जुनियर लेभल भनेर हामीले क्लास 2 टु 6, 2 देखि 6 सम्मको मात्रै अथवा यो खेलहरू अवलोकन गरेर मात्रै गइदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र खेलकुद जीवनको एउटा कारणले नै हामीले आजको यस खेल वर्षैपछि हामीले यस खेलकुदको माध्यमबाट उहाँहरूलाई नाचगानको माध्यमबाट उहाँहरूलाई चाहिँ कथा लेखन, कविता लेखन, निबन्ध लेखन जिल्ला हो भनेर चिनिने गरेको छ। त्यो हाम्रो अरुणा शाही होस्, चाहे त्यसमा चाहिँ हाम्रो सिद्धान्त अधिकारी होस्, त्योहरूले हाम्रो म्याग्दी जिल्लालाई को एउटा जिल्लाको पहिचान गराइसक्नु भएको छ। र म्याग्दी एउटा खेलकुद हब, वेस्ट पोइन्ट फेरि एउटा खेलाडीहरू उत्पादन गर्ने एउटा स्पोर्ट्स बिल्डिङको रूपमा चिनिँदै आएको छ। किनभने वेस्ट पोइन्टले थुप्रै क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू यसै प्राङ्गणबाट जन्माइसकेको छ। र अझै हाम्रो कोसिस अझै केही नयाँ खेलाडीहरू, नयाँ प्रतिभाहरू यहाँबाट प्रस्फुटन होस् भन्ने हाम्रो जमर्को।
को कारणले नै यो बृहत खेलकुद सप्ताह आयोजना गर्न गइरहेका छौँ। र खेलकुद एउटा मनोरञ्जनको लागि मात्रै होइन, र शारीरिक विकास, मानसिक विकास र कुनै पनि प्रदेशको होस्, चाहे त्यो 1 नम्बर प्रदेश कोशी प्रदेशको होस्, चाहे मधेस प्रदेशको होस्, चाहे त्यो बागमती प्रदेशको होस्, चाहे त्यो गण्डकीको होस्, अथवा हामीलाई एउटा ठाउँमा सबैलाई उभ्याउँछ। त्यसैले खेलकुद र एक एक सेकेन्डको महत्त्व बुझ्ने एथलेटहरू हो, एक एक सेन्टिमिटरको महत्त्व बुझ्ने एथलेटहरू हो। 1 सेन्टिमिटरले गर्दाखेरि कहिले हामी लङ जम्पमा र सम्पूर्ण सहभागी खेलाडीहरूलाई जित विजयको शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद।
लागि अनुरोध गर्दै यसै बीचमा आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। बेनी बोर्डिङ सेकेन्डरी स्कुलका प्रिन्सिपल आदरणीय मोहन अधिकारी सरलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी बुद्ध एकाडेमीका प्रिन्सिपल आदरणीय थमबहादुर रोका सरलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई म निरन्तरता दिइ नै रहनेछु। शुभकामना मन्तव्यका लागि सम्पूर्ण विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ बर्खा थापा।
Thank you, Krishna GC sir. Good morning, everyone. Honorable Chairperson, Chief Guest, Special Guest, Guest, Principal, Vice Principal, respected teachers, parents, and everyone present here. Today, I would like to briefly talk about the importance and support of sport and efforts our school, West Point, has made to support them. Sport teach us discipline, teamwork, and perseverance. They help us to stay physically fit while building confidence and leadership skill. Whether it's winning or losing, every game is a lesson that helps us to grow stronger. West Point has always understood the value of sports in education with well-maintained facilities and dedicated coaches. We are provided opportunities to excel both on and off field. The school regularly organizes competitions and encourage every student to participate, regardless of skill level. This
शुभकामना मन्तव्य सँगसँगै ट्राफिक सचेतनाका विषयमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई सचेत गरिदिनका लागि आफ्ना मन्तव्यका लागि म स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद। कार्यक्रमका सञ्चालक कृष्ण जीसी सर। सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, डायसमा आसीन सम्पूर्ण विशेष अतिथि तथा अतिथिज्यूहरू अनि दिनको लागि यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरूका अभिभावक, आदरणीय बुवा, दिदी बहिनी, आमा, दाजु भाइहरू र प्यारा प्यारा यस विद्यालयमा अध्ययनरत प्यारा प्यारा भाइ बहिनीहरू, विशेष त आज मलाई यो कार्यक्रममा बोलाएर अतिथिको रूपमा यस दुई चार शब्द बोल्ने दिने मौका दिनुभएकोमा यस विद्यालय परिवार, सम्पूर्ण परिवार तथा चाहिँ हाम्रो यस विद्यालयका श्रद्धेय प्रिन्सिपल सरलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। आज मैले धेरै बोल्नुभन्दा पनि आज यस कार्यक्रम हेर्दैखेरि यति कति खुसी लागेको छ, साह्रै हर्षोन्मुख भइएको छ भने हाम्रो देश एकातिर भन्नै पर्ने श्रद्धा नमन, उहाँहरूको आत्माले शान्ति पाओस्। यस्तो खालको घटना दैवले कहिल्यै पनि हामीले चाहिँ नगरोस् र यो खुसियालीको चाहिँ उसमा अब यो मैले कुराहरू गर्दै गर्दाखेरि दुर्घटनाको चपेटामा बढी परेको चाहिँ उमेर र सवारी साधन भनेको यही विद्यालयमा अथवा चाहिँ 16 वर्षदेखि लिएर 40 वर्षदेखि त तलको उमेर समूह र स्कुटर र बाइकको चाहिँ सवारी साधनको हकमा बढी प्रतिशत चाहिँ दुर्घटनाको चपेटामा छ। र हामी आफ्नो बच्चाहरूलाई जहिले पनि दाहिने किनाराबाट, सडकको दाहिने किनाराबाट हिँड्न लगाउनु होला। अस्ति भर्खरै मात्र नर्मल अनि हाम्रो यो भाइ बहिनीहरूलाई मैले भने अघि नै सबभन्दा बढी प्रतिशत यो मोटरसाइकलमा चाहिँ उमेर त यही हो भनेर हजुरहरूले जहिले पनि बिना पनि फोन गरेर हामी रिसिभ गर्छौँ। जति बेला पनि 24 घन्टा हामी चाहिँ खुल्ला हुनेछौँ, जहाँ जुनसुकै स्थितिमा पनि। र अर्को कुरो जिल्ला प्रहरी कार्यालयको 100 नम्बर पनि।
म जिल्ला ट्राफिक प्रहरी कार्यालय म्याग्दीका प्रमुख प्रहरी वरिष्ठ नायब निरीक्षक आदरणीय राजकुमार केसी सरप्रति हार्दिक आभार प्रकट गर्दै म कार्यक्रममा अब वेस्ट पोइन्ट तेक्वान्दो दोजाङको प्रस्तुतिलाई अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। जिल्ला एथलेटिक्स सङ्घ म्याग्दी।
भएको थियो, तर डिस्टर्ब भइकन पनि यो विभिन्न खालको खेलकुदहरूलाई चाहिँ यहाँहरूले एकदम सुखद र राम्रो तरिकाबाट चाहिँ सम्पन्न गर्न सफल हुनुभएको छ। त्यसको लागि चाहिँ यो टिमलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। भनिन्छ बिहानीले चाहिँ दिवाको कस्तो हुन्छ भन्ने खालको चाहिँ गर्न सक्छ भन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले विद्यालयलाई एउटा सानो नर्सरीको, जसले गर्दाखेरि चाहिँ एउटा स्कुलको, आफ्नो व्यक्तिको, परिवारको हुँदै राष्ट्रको र अन्तर्राष्ट्रिय लेभलमा चाहिँ आफूलाई स्थापित गर्दै सम्पूर्ण देशको समेत नाम राख्न सक्ने एउटा चाहिँ राम्रो खेलाडी उत्पादन हुन सक्छ। त्यसले गर्दाखेरि बच्चाहरूलाई चाहिँ खेलमा पनि प्रमोट गर्नु र विद्यालयले पनि टाइम मिलाएर शिक्षा सँगसँगै चाहिँ खेलकुदको जुन खालको आयोजना गरिराख्नु भएको छ र त्यसले यहाँबाट पनि धेरै राम्रा राम्रा खेलाडीहरू उत्पादन हुनुभएको छ। डाक्टर, इन्जिनियर लगायत खेलाडीहरू पनि उत्पादन गर्न सफल भएको छ वेस्ट पोइन्ट। त्यसले गर्दा यसलाई चाहिँ अझै पनि निरन्तरता दिनुहुनेछ र भाइ बहिनीहरू हार्दिक शुभकामना सहित। अनि यो अब नयाँ वर्ष के अरे नयाँ दसैँ पनि आउँदैछ, बडा दसैँ, शुभ दीपावली र छठ पर्वको पनि यसैबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै खेलकुद भनेको चाहिँ अब दसैँ भनेको चाहिँ रमाउने खेल्ने समय त हो। त्यसलाई चाहिँ स्वास्थ्यलाई चाहिँ ख्याल गरेर स्वास्थ्य नै धन हो भनिन्छ, जिउ रहे घिउ खाइन्छ भन्छ। त्यही भएर चाहिँ जिउ रहनको लागि चाहिँ आफूलाई एकदमै सचेत र सम्हालेर र घाँटी हेरेर चाहिँ हात मिलेर र मेरो सम्पूर्ण शिक्षक र अभिभावक तर्फदेखि पुनः यहाँलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्ते।
आफ्ना सारगर्भित मन्तव्यका लागि म शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय विष्णु मगरप्रति हार्दिक आभार प्रकट गर्दछु। अब यति बेला भने म फेरि प्रस्तुत गर्न लागिरहेको जानकारी गराउँदछु। वेस्ट पोइन्ट बाल विकास तह ECD मा अध्ययनरत साना साना विद्यार्थी नानी बाबुहरूको ड्रिल डान्स, जसको संयोजन गर्दै हुनुहुन्छ आशा म्याडमले। बाल विकास तह।
यसबीचमा आसन ग्रहण गर्न चाहन्छु। संस्थापक निर्देशक आदरणीय सुदर्शन कुमार श्रेष्ठलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी अधिवक्ता ठाकुर प्रसाद आचार्यज्यूलाई आसन ग्रहण गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रममा कक्षा 2, 3, 4, 5 का साना साना विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो ड्रिल डान्स प्रस्तुत गरिदिनको लागि म खेल मैदानमा प्रवेश गरिदिनको लागि अनुरोध गर्दछु। प्रस्तुत छ कक्षा 2, 3, 4, 5 का साना साना नानी बाबुहरूको ड्रिल एन्ड डान्स।
पाल्नुहुने जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय दिनेश केसीज्यू, यस विद्यालयमा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने अतिथि महानुभावज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र आज यस गेम फेस्टिभल कार्यक्रमको मूल समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई म बेनी नगरपालिका शिक्षा शाखाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक नमस्कार टक्राउन चाहन्छु। यो स्पोर्ट फेस्टिभलले पनि यहाँ झल्काइराखेको अवस्था छ। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू एकदमै उत्साहितका साथ, एकदमै जोस र जाँगरका साथ यो कार्यक्रममा सहभागी हुनुभएको छ। अघि हाम्रो खेलकुद शिक्षक सरले भन्नुभएको थियो, लगभग लगभग 1400 जना विद्यार्थीहरू अध्ययनरत यस विद्यालयमा, करिब 800 विद्यार्थीहरू यो फेस्टिभलमा सहभागी हुनुभएको छ। यो एकदमै सुखद पक्ष हो। विद्यार्थीहरूमा एउटा स्वस्थ मानसिकता भयो भने मात्र उसले चाहिँ धेरै कुराहरू सिक्न सक्छ, जुन कुरा खेलकुदबाट विद्यार्थीहरूले प्राप्त गर्न सक्नुहुनेछ। थर्ड पोजिसनमा आउन सक्नुभएको छैन। आगामी दिनहरूमा पक्कै पनि यहाँहरूले थप मेहनत र सक्रियतापूर्वक आफ्नो खेल जीवनलाई अगाडि बढाउनुहुनेछ र पक्कै पनि आगामी दिनहरूमा विद्यार्थी भाइबहिनीहरू सफल हुनुहुनेछ। म यो शुभेच्छा र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद कृष्ण सर। आजका यस कार्यक्रमका अध्यक्ष मेरो आदरणीय दाइ एचएललाल शाक्यज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू, विद्यालयका प्रिन्सिपल, विद्यालयका सम्पूर्ण सरहरू, यस विद्यालयको स्पोर्ट्स फेस्टिभलमा पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्णमा जिल्ला खेलकुद विकास समिति म्याग्दीको तर्फ र मेरो व्यक्तिगत तर्फदेखि यहाँलाई हार्दिक नमस्कार भन्न चाहन्छु। न्यू वेस्ट पोइन्ट म्याग्दी एउटा म्याग्दी जिल्लाको हरेक क्षेत्रमा अब्बल साबित हुँदै हामी खेलकुद क्षेत्रमा लागेका र खेलकुद सङ्घ संस्थामा बस्दा खेलकुदलाई केही गर्नुपर्छ भन्दाखेरि हामीले सबभन्दा सुरुमा न्यू वेस्ट पोइन्ट आवासीय माध्यमिक गतिविधि, हरेक खेलकुद कार्यक्रम, हरेक चिजमा वेस्ट पोइन्ट हामीलाई सहयोग र हामीले वेस्ट पोइन्टसँग हरेक कुराहरू माग्ने र पेसहरू पुर्याएका छौँ। हाम्रो खेलकुदमा हरेक कुरामा सहयोग गर्ने मेरो आदरणीय गुरु दिपेन सरलाई पनि सम्झन चाहन्छु। उहाँले हामीलाई खेलकुद विद्यालय स्तरीय होस् या जिल्ला स्तरीय जिल्लाको नाम पहिचान गर्दै एउटा संस्थागत विद्यालयमा नम्बर 1 पर्छ। त्यसकारण हामीले अन्य विद्यालयहरूलाई पनि के भनेका छौँ भने जुन एउटा वेस्ट पोइन्टले गरेको खेलकुद क्षेत्रमा जुन खर्च र लगानी गर्छ त्यो लगानी यसरी हामीले प्रत्येक वर्ष यो वेस्ट पोइन्टको यो ग्रान्ड स्पोर्ट्स फेस्टिभलमा जिल्ला खेलकुद विकास समिति र खेलकुदसँग सङ्घ संस्था वेस्ट पोइन्टलाई पढाइ सँगसँगै स्पोर्ट्समा मानेका छौँ। यो स्पोर्ट्स कहिल्यै पनि नघटोस् र तपाईँहरूको साथ सहयोग हामीलाई सधैँ भइरहेको छ, हामीले पनि तपाईँहरूलाई साथ दिन पाऊँ भन्ने हामीले यो पूर्ण रूपमा विश्वास लिएका छौँ। र यो जुन खालको तपाईँहरूको बच्चा बच्ची बालबालिकाले जुन तरिकाले जुन सानैदेखि हामीले जे कुरा सिकेका छन्, मिसहरूले शिक्षक शिक्षिकाले जे शिक्षा सिक्छ त्यही मार्गदर्शन तपाईँहरूको माथिसम्म जाने हो। त्यसकारण तलका बच्चादेखि माथिका बच्चा बच्चीलाई सिकाउने कुरामा र अभिभावकले त्यसको अभिभावकत्व लिने कुरामा तपाईँ हाम्रो समन्वय भयो भने र पढाउने कुरालाई सिको गर्दै यो वेस्ट पोइन्टको उत्तरोत्तर प्रगतिको कामनाको हिसाबले हामीलाई यहाँका विद्यार्थी भाइ बहिनीहरू राम्रो अनुशासित हुने कुरामा तपाईँ हाम्रो सधैँ सहयोग हुनेछ र जिल्ला खेलकुद विकास समितिले सहयोग गर्नेछ भन्ने कुरा राख्दै आउँदै गएको विजया दशमी तथा शुभ दीपावली छठ पर्वको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण वेस्ट पोइन्ट परिवार, अभिभावकजीहरू, मेरा आफन्तहरू, दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फ र जिल्ला खेलकुद विकास समितिको तर्फदेखि आउँदै गरेको चाडपर्वको हार्दिक हार्दिक शुभकामना दिँदै तपाईँहरूको बच्चाहरूको भविष्य उज्जवल बनाउनु छ भने आफ्नो बच्चाहरूलाई आफैले नै त्यो बच्चाहरूलाई आफैले सिकाउने हो। घरका बाबा मम्मीले जस्तो सिकाउनुहुन्छ त्यो नै बच्चाले सिक्ने भएको हुँदा सर्वप्रथम आफ्ना बच्चाको अभिभावकत्व आफैले लिने हो। त्यसपछि हामीले विद्यालयका शिक्षक शिक्षिका र विद्यालयको पठन पाठनमा जाने हो। त्यसकारण पढाइ सँगसँगै तपाईँहरूले पनि यो खेलकुद कार्यक्रममा जुन तरिकाले वेस्टमा व्यक्त गर्दै आउँदै गरेको चाडपर्वको शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। हस्त धन्यवाद।
आफ्ना अत्यन्तै सारगर्भित मन्तव्यका लागि आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दिनेश केसीज्यूप्रति आभार एवं कृतज्ञता प्रकट गर्दछु। हाम्रो निमन्त्रणलाई स्वीकार गरी कार्यक्रमको गरिमा बढाइदिनका लागि प्रमुख आतिथ्यता ग्रहण गर्न पाल्नुभएका आदरणीय दिनेश केसीज्यूलाई विद्यालयको तर्फबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेकोले आजको कार्यक्रमका अध्यक्ष एवं वेस्ट पोइन्ट एजुकेसन फाउन्डेसन म्याग्दी प्रालीका अध्यक्ष आदरणीय यर्जनलाल शाक्यज्यूलाई विद्यालयको तर्फबाट मायाको चिन्ह प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनका लागि म जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आजको कार्यक्रमका प्रमुख अतिथि दिनेश केसीज्यूलाई अनुरोध गर्दछु। बृहद खेलकुद महोत्सव समापन समारोहको यो औपचारिक कार्यक्रमको हामी करिब करिब अन्त्यतिर आइरहेका।